दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी विशेष समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। जेनजी प्रदर्शनमा सेना जोडिएपछि माट डाग्राहरूमा राष्ट्रपतिले देश छाडेर भागेको अवस्था छ। भीमफेदी कारागारबाट फरार रहेका 113 जना कैदी आफै फर्किएका छन्। वायु सेवा निगमलाई 3 टुक्रा बनाउँदै सक्रिय अगाडि बढाउन निर्देशन। उद्योगीलाई प्राधिकरणको अल्टिमेटम कार्तिक 2 गतेसम्म वर्षौदा नतिरे लाइन काटिने। बुटवल उपमहानगरपालिकाद्वारा तिहार तथा छठ पर्वमा प्लास्टिक जन्य फूल प्रयोग नगर्न आग्रह। ओलीलाई कारबाहीको माग सहित गृहमन्त्रीले भने जाहेरी परिसकेको छ, हामी प्रयास गरिरहेका छौँ। महराको इन्कारी बयान, सुन तस्करीमा संलग्न छैन, लगानी पनि होइन। केन्द्रीय समिति बैठकमा पेश गर्ने एजेन्डा देउवासँग गगन र विश्वप्रकाश शर्माको मिलेन कुरा। जेनजीको नाममा कर्मचारीलाई धम्क्याउने, शाही ठगी र चेक बाउन्समा अभियुक्तमा पक्राउ। जेनजी आन्दोलनपछि पहिलो पटक देउवा सार्वजनिक भएका छन्। दलहरूले जेनजीसँग संवाद गरेर संविधान परिवर्तन गर्नुपर्दछ, चन्द्र भण्डारीको भनाई। काङ्ग्रेसको मोटरसाइकल र्यालीमा प्रहरीको हस्तक्षेप, झण्डा खोस्यो, मोटरसाइकल रोक्यो। उचित पारिश्रमिक मागेर आन्दोलनमा नर्स ऐन विपरीत श्रम शोषण गरिएको छ, मेडिकल कलेज र निजी अस्पतालहरू। अमेरिकामा उच्चस्तरीय भेटघाटमा अर्थमन्त्री विश्व बैंक र AIGF का अधिकारीसँग छलफल। वीर अस्पतालमा विपन्न वर्गको निशुल्क उपचार कक्ष स्थापना गर्दै काठमाडौँ महानगरपालिका। गाजा युद्ध विरामको स्वागत गर्दै संयुक्त राष्ट्र प्रमुखले गरे स्थानीय शान्ति र सम्झौताको मात्र होइन, यसको चिन्ता पनि भएको उनको गुनासो। हर्क साम्पाङ सहित 3 जना दल निर्वाचन आयोगले माग्यो थप कागज जागज। एकै दिन 8100ले बढ्यो सुनको भाउ, 2 लाख नजिक पुगिसक्यो। काङ्ग्रेसमा विशेष महाधिवेशन माग्दै 2439 जनाले गरे हस्ताक्षर। अलमलमा विबलक माओवादीसँग एकता गर्ने कि निर्वाचन आयोगमा दल दर्ता गर्ने? म नै राजा हुँ, म नै राज्य हुँ जस्तो गर्ने माथि मौलिक उपचार हुन्छ, गृहमन्त्री अर्यालको भनाई। प्रतिनिधि सभा विघटन र अन्तरिम सरकार गठन विरुद्ध सर्वोच्चमा रिट। यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सुरु गरौँ पहिलो विशेष खबर। काङ्ग्रेसको मोटरसाइकल र्यालीमा प्रहरीको हस्तक्षेप, झण्डा खोस्यो, मोटरसाइकल रोक्यो। नेपाली काङ्ग्रेस सम्बद्ध युवाहरूको मोटरसाइकल र्यालीमा प्रहरीले हस्तक्षेप गरेको छ। मंगलबार दिउँसो त्रिपुरेश्वर हुँदै पार्टी कार्यालय सानेपा जान लागेका र्याली त्रिपुरेश्वरमा रोक्दै प्रहरीले झण्डा खोसेको हो। त्यहाँबाट र्यालीमा अगाडि बढ्न समेत प्रहरीले दिएको छैन। नेपाली काङ्ग्रेसका पार्टी कार्यालयमा कार्यक्रम छ। र्याली बीच आएको देखेपछि हामीले त्यहाँ होल्ड गरेका छौँ। हामीलाई जानकारी दिए अनुसार एकिङ भइसकेपछि उहाँहरू आफ्नो ठाउँमा जानुहुन्छ। जिल्ला प्रहरी परिषद काठमाडौँका प्रवक्ता एसपी पवन कुमार भट्टराईले जानकारी दिएका छन्। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको क्रममा ध्वस्त भएको केन्द्रीय कार्यालय सानेपा जान आज काङ्ग्रेस केन्द्रीय कार्य समिति पनि बैठक बस्दैछ। जेनजी विद्रोहपछि आज सभापति शेरबहादुर देउवा पहिलो पटक सार्वजनिक हुँदैछन्। भदौ 24 गते उनले निवास बुढा नीलकण्ठमा आगजनी गर्दै आन्दोलनकारीहरूले उनी र उनकी श्रीमती आरजु राणामाथि निर्घात कुटपिट गरेका थिए। घाइते भएका देउवा र स्वास्थ्य लाभ गरिरहेको छ भने आजको बैठकमा उनले उद्घाटन मन्तव्य समेत राख्ने तयारी भएको छ। उक्त बैठक अघि काठमाडौँका विभिन्न क्षेत्रहरूमा सानो संख्यामा तरुण दलले र्याली निकालेको थियो। उक्त र्यालीमा प्रहरीले रोकेको हो। केन्द्रीय समितिको बैठकमा पार्टीको महाधिवेशन नियमित समयमा हुने वा विशेष भन्नेमा टुङ्गो लगाउनेछ। महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्माहरू विशेषको रूपमा हेर्ने हो भने पक्षमा छन् भने देउवा समूह नियमित जोड दिइरहेका छन्, तर यसमा ठोस धारणा बनिसकेको छैन। जेनजी आन्दोलनपछि काङ्ग्रेसमा देउवाको विदाई र उनको विकल्प नेतृत्वमा खोजी छ। यस कारणमा पनि यस पटकको केन्द्रीय समिति बैठकलाई महत्त्वका साथ हेरिएको छ। पूर्व प्रमुख गृहमन्त्री सिडिओलाई कारबाही गर्ने तयारीमा सरकार, वर्तमान गृहमन्त्रीले भने जाहेरी परिसकेको छ। निवर्तमान प्रधानमन्त्री माथि कारबाही गर्नुपर्ने माग राख्दै आमरण अनसन बस्दै आएका आछामका मदन बुढालाई गृहमन्त्री ओमप्रकाश परायलले अनसन तोड्न आग्रह गरेका छन्। बुढाले 3 बुँदे माग राख्दै अनसन बसेका हुन्, जसमा तेस्रो बुँदामा तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री र सिडिओमाथि कारबाही हुनुपर्ने, आन्दोलनका क्रममा गोली प्रहार गर्ने जिम्मेवारी रहेको व्यक्तिहरूलाई निष्पक्ष छानबिन गरी कारबाही गर्नुपर्ने भनिएको छ। यसबारे गृहमन्त्री अर्यालले भने यो चाहिँ जाहेरी परिसकेको छ। अर्यालले पीडितले न्यायका लागि जुन संयन्त्र रोक्छन् त्यही गर्नुपर्दछ। जाँचबुझ आयोग वा अनियमित फौजदारी प्रणाली त्यहाँ अनुसार कारबाही गर्नुपर्ने पनि बताएका छन्। उनले थपे कानुन सम्मतको रूपमा दर्ता गर्नुपर्दछ, दर्ता नहुने हो भने कारण खुलाउनु पर्दछ र जिम्मेवारी लिनुपर्दछ। न्यायको बाटो अवरुद्ध गर्ने व्यक्तिलाई राज्यले चिन्नुपर्छ, उसो त जिम्मेवारी लिनुपर्छ। इतिहासले पनि यसलाई मूल्याङ्कन गर्नेछ। प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै सर्वोच्चमा 10 थान पेश रिट भइसकेको छ। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा धमाधम रिट पेश गर्ने क्रम जारी छ। कानुन व्यवसायीहरूले हालसम्म 10वटा रिट दर्ताका लागि पेश भएको बताएका छन्। आज बिहानदेखि अधिवक्ता प्रेमराज सिवाल, अधिवक्ता कृष्णनाथ शर्मा पौडेल, युवराज सफल पौडेल, विपना शर्मा, आयुष बडाल तथा मकवानपुर मिया लगायतको रिट सर्वोच्चमा पुगिसकेको छ। रिटमा प्रधानमन्त्री सुशीला कार्कीको नियुक्ति असंवैधानिक भएको दावी गरिएको छ। असंवैधानिक रूपमा नियुक्त भएका प्रधानमन्त्रीबाट भएको सबै निर्णयहरू बदर गर्न रिटमा माग गरिएको छ भने प्रधानमन्त्री सरकारले गरेका निर्णयहरूको कार्यान्वयन रोक्न अन्तरिम आदेश जारी गरेको पनि माग गरिएको छ। सर्वोच्च अदालतले आजदेखि रिटसहित नयाँ मुद्दा दर्ता गर्न सुरु गरेसँगै प्रतिनिधि सभा विघटन विरुद्ध रिट पुगेको हो। भदौ 24 गते जेनजी प्रदर्शनका क्रममा सर्वोच्च अदालतमा आगजानी खण्डहरू पनि भएको छ। जेनजी शहीदलाई देउवाले दिए हार्दिक श्रद्धाञ्जली। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले गत 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा ज्यान गुमाउनेहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गरेका छन्। मंगलबार आन्दोलनपछि पहिलो पटक सार्वजनिक भएका देउवाले उक्त आन्दोलनका क्रममा ज्यान गुमाउनेप्रति हार्दिक श्रद्धाञ्जली र घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गरेका छन्। उनकी पत्नी आर्जु राणा देउवासहित पार्टी कार्यालय सानेपा पुगेका छन्। सानेपा आजबाट केन्द्रीय समिति बैठक सुरु भएको छ। उक्त बैठकको सुरुमै सम्बोधन गरेका देउवाले जेनजी शहीदप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गरेका हुन्। भाद्र 23 र 24 गतेको आन्दोलनमा ज्यान गुमाउने प्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। दुःख यस घडीमा शोकाकुल परिवारमा गहिरो समवेदना व्यक्त गर्दछु। घाइते भएका सबैमा स्वास्थ्य लाभको कामना पनि गर्दछु, देउवाले भनेका छन्। जेनजी आन्दोलनको क्रममा देउवा गम्भीर घाइते भएका थिए। जेनजीका नाममा कर्मचारीलाई धम्क्याउने शाही र ठगी चेक बाउन्समा पनि अभियुक्तमा फेला परिसकेका छन्। कार्यालय अनुगमन गर्ने तथा ज्ञापनपत्र बुझाउने नाममा जेनजीको एउटा समूह दैनिकी जसो विभिन्न सरकारी कार्यालयहरूमा पुग्ने गरेको छ। यसरी ज्ञापनपत्र र अनुगमनको नाममा सरकारी कार्यालयमा केही युट्युबरहरू बोकेर जाने मध्येका एक व्यक्ति हुन् अर्जुन बहादुर शाही। अछामको पञ्चदेवलय विनायक नगरपालिका 4 घर भएका 26 वर्षीय शाहीको टोलीले नागरिक उड्डयन प्राधिकरण नेपाल वायु सेवा निगमदेखि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको केन्द्रीय कार्यालयसम्म पुगेर अनुगमन गरेर ज्ञापन पत्रको नाममा धम्क्याएको थियो। कतिसम्म भने घरैबाट थुत्नेदेखि राजीनामा दिनुस् भन्दै निर्देशनसम्म दिने गरेको सार्वजनिक भिडियोहरू देखिएको छ। केही दिन अघि मात्रै नागरिक उड्डयन प्राधिकरणको कार्यालयमा पुगेको शाहीको टोलीले प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीको राजीनामा नै माग गरेका थिए। शाहीले बिना तथ्याङ्क बिना संस्था किन निरन्तर घाटामा गइरहेको छ भन्दै प्रश्न गरेका थिए। जवाबमा महानिर्देशक अधिकारीले क्यान कहाँ घाटामा गएको छ भन्दै प्रति प्रश्न गरेका थिए। त्यसपछि प्राइभेटहरूलाई पनि मात्रै फोकस गर्ने नेपाल वायु सेवा निगम किन घाटामा, किन सरकारी जहाज छैनन् जस्ता प्रश्न गर्दछन्। जहाँ उनले भनेका छन् किन्ने आफ्नो क्षेत्राधिकार नै नभएको अधिकारले सम्झाउनु पर्दछ। संसद छानबिन समितिले 15 अर्ब घाटाला गरेको भन्ने पनि आएको छ। यो घोटाला होइन, सबै खाएको हो भनेर किटान गर्दा पनि एक्लै च्यालेन्ज गरेर बस्ने भन्दै शाही धम्क्याउने शैलीमा प्रस्तुत हुन्छन्। प्रमाण ल्याउनुहोस्, म सजाय भोग्न तयार छु भन्दै अधिकारीले प्रतिवाद गरेको भिडियो पनि सुनिएको छ। ठाउँ खाली गर्नुहोस्, काम गर्न अर्को आउँछ, शाहीले महानिर्देशक अधिकारीलाई धम्काएका छन्। सरकारले हटाओस् न त भन्ने किसिमको जवाब अधिकारीले दिएको सुन्न पाइन्छ। तर जेनजी अगुवा भनिएका शाही स्वैच्छिक राजीनामा दिनुहोस्, काम गर्न नसक्ने मान्छे किन बस्ने भन्दै धम्क्याउने शैली प्रस्तुत गरेका छन्। शाहीलाई त्यति बेला युवा युवतीहरूलाई विदेश पठाउँछु भनेर 8 लाख ठगी गरेको आरोपमा पक्राउ परेको थियो। वैदेशिक ठगीको कसुरमा वैदेशिक रोजगार कारवाही गर्ने कानुनी प्रावधान अनुसार उनलाई विभाग पठाइएको थियो। कर्मचारीले भ्रष्टाचार गरेको वा संसदीय समितिको प्रतिवेदन अनुसार कारवाही नै अघि बढाएको छ पनि त्यो सरकारको कार्यक्षेत्रभित्र पर्छ। तर शाही भने विभिन्न सरकारी कार्यालयमा जाँदै धम्क्याउँदै राजीनामा माग्ने सम्मका हरकत गरिरहेका छन्। त्यति मात्र होइन, शाहीले टिमले नेपाल वायु सेवा निगममा अध्यक्ष युवराज अधिकारीलाई त घरबाटै थुत्ने सम्मको अभिव्यक्ति दिएका थिए। वायु सेवा निगमको कार्यालय पुगेर शाहीले प्रमुखहरूलाई यहाँ बोलाउनुहोस् भनेर थर्काएका थिए। त्यो सबै नाटक हो, बोलाउनुहोस् नत्र थुतेर ल्याउँछौ घरबाट शाहीले निगमका कर्मचारीलाई धम्क्याएका थिए। ज्ञापनपत्र बुझाउन आउनु पर्यो, तलै बोलाउनुहोस् भनेपछि युवराज अधिकारी तल झरेका थिए। त्यसपछि शाहीको टोली अख्तियारको केन्द्रीय कार्यालय टंगाल पुग्यो। त्यहाँ पुगेर लफडा सुरु गर्यो र अख्तियारमा पनि उनीहरूले प्रमुख आयुक्त प्रेम राईसँग भेट्ने समय मिलाउन भने। समय मिलेपछि भेट गराउने अख्तियारका कर्मचारीले बताए। त्यसपछि भने शाही जङ्गिए। सोझो हिसाबले कर्मचारीलाई नलाग्ने रहेछ, हामीलाई जनतालाई के म्यासेज दिने, भित्र भेट्न दिएन भन्ने टाइमको के अनुभव छ भन्दै थर्काएका थिए। हामी यथा आउट टाइमिङ आएको हो, मन्त्रालयमा रहेका ठाउँमा यथाशीघ्र टाइमिङ रहेको छौँ र संवैधानिक आयोगमा 12वटा निकायमा हामी पुगिसकेका छौँ। अख्तियारमा मात्र किन भेट्न नमिल्ने, उजुरी कुनै छैन, यस्ता त कति हुन्छ हुन्छ भन्दै शाहीले धम्काइरहेका थिए। महराको इन्कारी बयान, सुन तस्करीमा संलग्न छैन, लगानी पनि होइन। विद्युतीय चुरोट भेपमा लुकाएर ल्याएको सुन विमानस्थल भन्सारबाट छुट्याउन दबाब दिएको आरोपमा पक्राउ गरे बापत पूर्व सभामुख कृष्ण प्रसाद महराको इन्कारी बयान आएको छ। जिल्ला अदालत काठमाडौँमा दर्ता भएको अभियोजनमा उनले सुन प्रकरणमा आफ्नो कुनै पनि संलग्नता नभएको जिकिर गरेका छन्। चिनिया नागरिक दाउनजिङ वाङलाई पनि आफू सञ्चार मन्त्री हुँदा फलफूल लिएर बधाई दिन घरमा आएको बेला चिनजान भएको महराले बताएका छन्। उक्त सुनको अवैध पैराठी तस्करी र मा मेरो कुनै पनि संलग्नता छैन। मैले मेरो परिवारका सदस्यहरूलाई कुनै पनि राजनीतिक संरक्षण गरेको छैन, महराले बयानमा भनेका छन्। चिनिया नागरिकले इलेक्ट्रोनिक सिगरेटमा किन भित्र लुकाएर सुन ल्याएका छन् त, यसबारेमा तपाईले पुष्टि गर्नुपर्छ भन्ने कुराहरूमा पनि बताइएको छ। आफू सञ्चारकर्मी हुँदा दावाले आफूलाई फलफूल व्यापारी भन्दै आएर भेटेको उनले बताएका छन्। निजको व्यवसायमा मेरो कुनै पनि प्रकारको साझेदारी छैन, महराले बयानमा भनेका छन्। आफूले प्रमुख भन्सार प्रशासनहरू र पोखरेलहरूलाई पनि आफ्नो छोरा आउँछ हेरिदिनु होला भनेर नभनेको बताएका छन्। मेरो छोरा आउँछ हेरिदिनु भनेको होइन, म राजनीतिक व्यक्ति भएकोले धेरै जनतासँग भेटघाट तथा फोनमा कुराकानी हुने गरेको हुँदा सबै कुरा याद छैन, बयानका क्रममा भनेका छन्। उनीहरू विरुद्ध 8,55,28,374 रुपियाँ बिगो र 3 वर्ष बढी अवधि कैद सजाय माग गरिएको छ। उनीमाथि विद्युतीय चुरोट भेपमा लुकाएर ल्याएको सुन विमानस्थल भन्सारबाट छुट्याउन दबाब दिएको आरोप लागेको छ। 10 पुस 2079 मा फ्लाइ दुबईको फ्लाइट नम्बर FZ 0587 नम्बरबाट काठमाडौँ आएका चिनिया राजधानी वाहकले हाङसोङले ल्याएका दुईवटा सुटकेसमा शङ्का लागेपछि जाँच गर्दा भेप देखिएपछि विमानस्थल भन्सार कार्यालयले नियन्त्रणमा लिएको थियो। पासपोर्ट फिर्ता लिएर हान वाङको पर्सीपल्टै काठमाडौँ छाडेका थिए। भेप भने लामो समयसम्म भन्सारमै थन्किएको थियो। भेपमा तस्करीको सुन भएको सूचना पाएपछि विमानस्थल कर्मचारीले सुटुक्क साटे। भेप साटिएको शङ्का लागेपछि 26 वैशाख 2080 मा भन्सारले सीआईबीलाई पत्राचार गर्दै अनुसन्धान गर्न भनेको थियो। एकै दिन सुनको मूल्य 8,100 रुपियाँले बढेको छ। एकै दिन सुनको मूल्यमा तोलामा 8,100 रुपियाँले बढेको छ। नेपाली सुनचाँदी व्यवसायी महासंघका अनुसार मंगलबार सुनको मूल्य तोलामा 2,48,500 रुपियाँ कायम भएको छ, जुन मूल्य हालसम्मकै उच्च भएको महासंघले जनाएको छ। सोमबार छापावाला सुन तोलामा 2,40,400 रुपियाँले कारोबार भएको थियो। अन्तर्राष्ट्रिय बजारमै सुनको मूल्य निरन्तर बढिरहेकाले स्थानीय बजारमा पनि यसको असर परेको देखिन्छ। त्यसैबीच सोमबार तोलामा 3,220 रुपियाँ कायम भएको चाँदीको मूल्य मंगलबार बढेर तोलामा 2,325 रुपियाँ पुगेको छ। चाँदीको मूल्य पनि हालसम्मकै उच्च हो।
2 लाख रुपियाँ घुस लिने मालपोत कार्यालयका खरिदार विरुद्ध मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले घुस लिएको आरोपमा मालपोत कार्यालयका धुली खेलमा कार्यरत खरिदार ज्ञानेन्द्र प्रसाद भण्डारी विरुद्ध विशेष अदालतमा आरोपपत्र दायर गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले टङलाङबाट 2082 असोज 28 गते जाहेरी गरेको प्रेस विज्ञप्ति अनुसार खरिद गर्दा भण्डारीले साबी तोलाघाटका गाविस वार्ड नम्बर 7 मा रहेको फिल्ड बुकमा दर्ता छुट भएको जग्गा हकवालाको नाम दर्ता गरिदिने परियोजनाका लागि सेवाग्राहीसँग घुस माग गरेको सूचना उजुरीमा परेको थियो। सोही सूचनाको आधारमा खटिएको टोलीले खरिदार भण्डारीलाई सेवाग्राहीसँग 2 लाख रुपियाँ घुस रिबत लिएको अवस्थामा नियन्त्रणमा लिएको प्रवक्ता ज्ञानेन्द्र कुमार पौडेलले जानकारी दिएका छन्। अनुसन्धानका क्रममा उनको जग्गा छुट दर्ता गर्ने परियोजनाका लागि सेवाग्राहीसँग 2 लाख रुपियाँ घुस लिएको स्थापित भएको आयोगले जनाएको छ। खड्काले पाए काङ्ग्रेसको कार्यवाह सभापतिको जिम्मेवारी। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाह सभापतिको जिम्मेवारी दिएका छन्। पार्टी कार्यालय सानेपामा बसेको केन्द्रीय कार्यालय समिति बैठकमा खड्कालाई विधान अनुसार कार्यवाह सभापतिको जिम्मेवारी दिएको घोषणा गरेको सहमहामन्त्री लक्ष्मी प्रसाद उपाध्यायले जानकारी दिएकी छन्। यसैबीच काङ्ग्रेसको केन्द्रीय कार्यालय समिति बैठक बिहिबारसम्म स्थगित भएको छ। आज सभापति देउवा संशोधन गरेपछि बैठक असोज 30 गते दिउँसो 1 बजेसम्मका लागि स्थगित गरिएको छ। गिरिबन्धु टी स्टेल जग्गा प्रकरणको फाइल खोल्न गृहमन्त्रीद्वारा उजुरी आह्वान भएको छ। अन्तरिम सरकारका गृहमन्त्री ओमप्रकाश अर्यालले गिरिबन्धु टी स्टेटको जग्गा प्रकरण सम्बन्धी फाइल खोल्नका लागि उजुरी दिन आह्वान गरेका छन्। सिंहदरबार परिषदमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै गृहमन्त्री अर्यालले नागरिकहरूले उठाउँदै आएका यस्ता प्रकरणका फाइल खोल्नका लागि पीडितहरूको उजुरी दिनुपर्ने बताएका छन्। मन्त्री आफै उजुरी हाल्दै हिँड्न नमिल्ने र लिखित रूपमा राज्य संयन्त्रमा उजुरी आए मात्र प्रक्रिया अगाडि बढ्ने उनको भनाइ छ। गृहमन्त्री अर्यालका अनुसार देश अब आदेशले नभई कानुनले चलिरहने बताएका छन्। उनको भनाइ अनुसार कानुन कार्यान्वयन हुने र कसैले पनि त्यसमा हस्तक्षेप नगर्ने जिकिर गरेका छन्। उनका अनुसार राज्य संयन्त्रले कुनै पूर्वाग्रह नराखी कानुन, प्रमाण र उजुरी हेरेर मात्र काम गर्नेछ। उनले भने, पहिले आदेशले हुन्थ्यो होला, अहिले कानुनले हुन्छ। जे हुन्छ कानुन बमोजिम हुन्छ, भइरहेको कानुन कार्यान्वयन हुन्छ, हस्तक्षेप कतै पनि हुँदैन। कानुनले आफ्नो कर्तव्य लिन्छ। अब बडो अर्ग्यानिक वेमा हुन्छ, कुनै पूर्वाग्रह राखेर पनि हुँदैन। प्रमाण हेरिन्छ, कानुन हेरिन्छ, उजुरी हेरिन्छ। हाम्रा संयन्त्रहरूले त्यही हेरेर काम गर्दछ। जहाँ प्रमाण छ त्यहाँ कानुनले ठाउँ दिन्छ, त्यहाँ रिजल्ट पनि देखिनु पर्दछ। यो सुशासनको मान्यता नै त्यही हो। फेरि एन्सले कानुन आधार प्रमाण चाहिन्छ, राज्य संयन्त्र त्यसै गरी चल्नु पर्दछ। उनले कानुनको अघि सबै सामान रहेको र सबै सम्मान रहेको, तर गल्ती गर्नेलाई नछोड्ने सजायको भागीदारी हुनुपर्ने तथा राम्रो काम गर्ने पुरस्कृत हुनुपर्ने बताएका छन्। उनले गिरिबन्धु टी स्टेट लगायतका प्रकरणहरूमा अख्तियार वा प्रहरीको प्रशासन मार्फत उजुरी आउनुपर्नेमा जोड दिएका छन्। उनले भने, मन्त्रीले उजुरी हाल्न मिल्दैन र हाल्दै हिँड्नु हुँदैन, यो अपेक्षा नगर्नुहोला। तर पीडितले बैना दिनुभएको छ, बैना सङ्कलन गरियो, त्यही बैना सायद घुसको रूपमा प्रयोग पनि भयो कि त्यस बैना बापतको पनि पैसा सिर्जन गराउने कुरामा खर्च भयो कि यो कुरा त जसले देख्यो भोगेको छ, पीडितले भएको मान्छेले राज्य संयन्त्र ल्याइदिनु पर्दछ। त्यसैबीच मन्त्री अर्यालले तोकिएको समयमा निर्वाचन हुने समेत पनि दावी गरेका छन्। हामीमाथि घृणित दुर्व्यवहार भयो, घण्टौंपछि सुरक्षाकर्मीले उद्धार गरे, देउवाको यस्तो पनि भनाइ आएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आफूमाथि भदौ 24 गते घृणित रूपमा दुर्व्यवहार भएको बताएका छन्। केन्द्रीय समितिको बैठकमा लिखित संशोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले निकै लामो समयपछि सुरक्षाकर्मीले आफूहरूलाई उद्धार गरेको उल्लेख गर्दै त्यसपछि पनि प्रतिष्ठामा आँच पुर्याउन दुर्व्यवहार गरेको बताएका छन्। हामीमाथि घृणित रूपमा दुर्व्यवहार भयो, घण्टौंपछि सुरक्षाकर्मी उद्धार गरियो र देउवाको भनाइ थियो, त्यसपछि पनि हाम्रो सामाजिक प्रतिष्ठामा आँच पुर्याउने दुर्चार भएको छ। भ्रष्टाचार विरुद्ध भनेर नारा दिएको छ। किसुनजीको आश्रम, गणेश मानको निवास र कृष्ण प्रसाद कोइरालाको निवास जलाइएको छ। काङ्ग्रेसका नेताहरूको घर जलाइएको छ। आतंकित हुने होइन भन्ने बेलामा के गरिएको भन्दै देउवा आक्रोश बनेका छन्। दुई दिनभित्रै मन्त्री परिषद विस्तारको तयारी, को को छन् चर्चामा?
प्रधानमन्त्री सुशीला कार्की 2 दिनभित्र मन्त्रीपरिषद विस्तारको तयारीमा थालेकी छन्। 2 दिनभित्र 3 जनालाई सरकारमा सहभागी गराउने उनको तयारी छ। तर विभिन्न समूहले चर्चामा ल्याएका नाममा बारेमा भने छलफल भएको छैन। केहीले भने नाम सिफारिस गरेको भनेका छन्, केही नामहरू चर्चामा आएका छन्। प्रधानमन्त्री निकट स्रोतले भन्यो, यसरी आएका नामका बारेमा कुनै पनि छलफल भएको छैन, कसैले सिफारिस गरेको पनि होइन। त्यस बाहिर चर्चामा ल्याइएका नाम नपर्ने सम्भावना अधिक छ। उनका अनुसार बजारमा आएका नामका बारेमा छलफल समेत भएको छैन। स्रोतका अनुसार प्रधानमन्त्री कार्की अन्य मन्त्रालयको जिम्मेवारी दिन तयार भए पनि परराष्ट्र मन्त्रालयको जिम्मेवारी भने कसैले नदिने तयारीमा छन्। प्रधानमन्त्री कार्कीका प्रमुख सल्लाहकार अजय भद्र खनालले पनि सरकार विस्तारको तयारी भइरहेको जानकारी दिएका छन्। छलफल हुँदैछ, सम्भवतः 2 दिनभित्र क्याबिनेट विस्तार हुन्छ उनले भने। उनका अनुसार अहिले 3 जना मात्रै थप गर्ने भनिएको छ। प्रधानमन्त्री कार्की नै क्याबिनेटमा ठूलो बनाउने पक्षमा छैनन्। पूर्व प्रधान न्यायाधीश समेत रहेकी कार्की नेतृत्वमा अहिले 8 सदस्यीय सरकार रहेको छ। रामेश्वर खनाल, कुलमान घिसिङ, ओमप्रकाश अर्याल, अनिल कुमार सिंह, महावीर पुन, मदन प्रसाद परिवार र जगदीश खरेल मन्त्री बनेका छन्। मध्यरातमा प्रहरीको भेषमा चोर आएपछि चितवनको कालिका नगरपालिका 6 सिमला घारी टोलमा सोमबार असोज 27 मध्यरातमा प्रहरीले प्रहरी लगाउने जस्तो पोसाक लगाएर चोर्न आएको पाइएको छ। घरधनीसँग जम्का भेट भएपछि उनीहरूले आफूहरू प्रहरी भएको र फरार कैदी बन्दी खोज्न आएको भन्दै उम्किएका थिए। घटना विवरण अनुसार नेपाल पत्रकार महासंघका बागमती प्रदेशका महासचिव राधेश्याम खतिवड़ाको घरमा उनीहरू चोरी गर्न आएका थिए। खतिवड़ासँग जम्का भेट भएपछि उनीहरू आफूलाई प्रहरी भन्दै उम्काएका थिए। खतिवड़ाले भने नजिकै रहेको काकाको घरमा क्रिकेट हेर्ने निधो भएपछि ढोका बन्द गर्न लगाएर बाहिर बत्ती बालेर दाजुभाइ गयौँ। रातको 12 बजे खेल सकिएपछि काकाले घरबाट घर फर्कँदा सडक पोलको बत्ती निभेको पाइयो। घर अगाडि बलेको बत्ती पनि बन्द भएको पाइयो। बत्ती बन्द भएकोमा शङ्का लाग्यो। मेरो घरबाट 4 घर पर अँधेरोमा केही चिज रोकेर राखेकोसम्म पनि आँखा पुग्यो। जब आफ्नो घर अगाडि सडकमा पुग्ने अँध्यारोमा एक अपरिचित युवा मेरो घरको ओर्डरबाट आँगनबाट निस्किए। घरमा विवरण सुनाउँदै उनले भने, एक्कासी नयाँ मान्छे देख्दा म आत्तिएँ, चोर भन्ने सम्झे, तर बोल्न सकिन। ती व्यक्तिले त्यहाँ कारागारबाट भएका कैदी लुकेको छ रे, यहाँ कहाँ हो भन्दै मलाई प्रश्न सोधेपछि आफू आत्तिएर काकाको घरतर्फ गएको खतिवड़ाले बताएका छन्। भाइ विवेक खतिवड़ा र आफू पुनः घरमा फर्कँदा ती व्यक्ति अगाडि मोटरसाइकलमा रहेका अर्का व्यक्तिमा पुगेको उनले बताएका छन्। उनले आफूहरू प्रहरी भएको र लोकेसनले फरार कैदीबन्दीहरू यहाँ देखाएकाले खोज्दै आएको बताएका छन्। घर आउँदा मोटरसाइकल राखेको ठाउँबाट अलि पर सारेको जुत्ता, हेलमेट सडक किनारमा लगेर राखेको झ्यालको पल्ला खोलेको पाएपछि बल्ल उनीहरू चोर हुन् भन्ने यकिन भएको खतिवड़ाले बताएका छन्। राति नै प्रहरीलाई खबर गरी घटना विवरण सुनाएको उनले जानकारी दिएका छन्। मोटरसाइकलमा रहेका व्यक्तिले हतियार जस्तो वस्तु समेत बोकेको देखिएको खतिवड़ाले बताएका छन्। उनका अनुसार नजिकै रहेको काका काकी दास खतिवड़ाको घरमा पल्सर मोटरसाइकल राति नै चोरी भएको छ। उनीहरू बत्ती निभाएर चोर्ने नियतले घरमा पसेको र जम्का भेट भएपछि आफूहरूलाई प्रहरी बताउँदै उम्किएको खतिवड़ाले बताएका छन्। इलाका प्रहरी कार्यालयका रत्ननगरका डीएसपी सुबाल भट्टले घटनाबारे जानकारी पाएसँगै राति प्रहरी परिचालन गरेको जानकारी दिएको छ। घटनाको अध्ययन थालिएको उनले बताएका छन्। उनीहरू प्रहरी नभएको भन्दै चोरीको नियतले आएको हुन सक्ने उल्लेख गरिएको छ। सभामुखले संसद पुनर्स्थापनाबारे छलफल गर्ने दलहरूसँग छलफल गर्ने बताएका छन्। सभामुख देवराज घिमिरेले राजनीतिक दलहरूसँग छलफलमा बोलाएका छन्। संसद पुनर्स्थापनाका लागि र विषयमा छलफल गर्न सभामुख घिमिरेले भोलि बुधबार बिहान 9 बजे दलहरूलाई बोलाएका छन्। छलफलका लागि सभामुखले नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राजसपा, राष्ट्रिय प्रजातन्त्र पार्टी, राप्रपा लगायतलाई बोलाएका छन्। छलफलमा विघटित संसदका प्रमुख सचेतक सहभागी हुनेछन्। स्रोतका अनुसार सभामुखले दलहरूसँग संसद विघटन, संसद पुनर्स्थापना सहितका विषयमा छलफल गर्नेछन्।
राष्ट्रपतिबाट नियुक्ति नै असंवैधानिक छ, संसद विघटन नजिरले स्वीकार्य हुँदैन, अधिवक्ता पौडेलको भनाइरहेको छ। अधिवक्ता कीर्तनाथ शर्मा पौडेलले राष्ट्रपति कदम असंवैधानिक भएको बताएका छन्। संसद विघटन विरुद्ध मंगलबार सर्वोच्च अदालतमा रिट तयार गरेपछि अधिवक्ता पौडेलले संसद विघटन प्रथम दृष्टिमै असंवैधानिक रहेको बताएका छन्। संसद विघटनमा संविधानको मर्म भावना र सम्मानित सर्वोच्च अदालतबाट स्थापित नजिरको विरुद्धमा हुँदा यो प्रथम दृष्टिमै असंवैधानिक छ। अधिवक्ता पौडेलले भने प्रधानमन्त्री नियुक्त गर्ने राष्ट्रपतिको कदम पनि असंवैधानिक छ। संविधानको धारा 61 सरकारमा गठनका लागि होइन, सरकार गठन हुन संविधानको धारा 76 को प्रक्रिया अपनाउनु पर्दछ। संविधान संसार सबैभन्दा बाहिरबाट प्रधानमन्त्री बनाउने परिकल्पना नगरेको उनको भनाइ छ। संविधानले परिकल्पना गरे भन्दा बाहिर गएर निर्णय गर्ने अधिकार राष्ट्रपतिलाई नहुने बताएका छन्।